ड्युक सेक्सी छ क्या यसको पनि सिङ्गल स्विङ्गम आयो फेरि S1000।
Mount Fuji है, जापानको सबभन्दा अग्लो पहाड के भन्छ अब त्यसलाई, नाम चाहिँ माउन्ट फुजी हो होइन।
नेचुरल ब्युटी यार, धान होइन भनेको।
ल है, आज चाहिँ हामी टोकियोबाट चाहिँ यामानाका लेक भनेको फुजीसान माउन्ट फुजीको अगाडिको लेकमा जान लाग्यो राइड है। अनि अहिले चाहिँ हामीसँग विनोद दाई हुनुहुन्छ सुपर डुकमा, अनि म सिक्स आरमा, अनि हाम्रो एकजना सुन्दर अर्को छ फेरि S1000 आरआरमा, ऊ चाहिँ हाइवेको पार्किङमा एबिना भन्ने हाइवेको पार्किङमा बसिरहेको छौँ माथि नै बिचको बाटोमा। अनि यहाँबाट चाहिँ हामी हाइवे छिरेर डाइरेक्ट जान्छ, हामीलाई एक घन्टा जस्तो लाग्छ त्यो पार्किङ पुग्नुलाई। अनि हामी त्यो लेकसम्म चाहिँ 2-2.5 घन्टा लाग्छ होला। सो अनि बिचमा गएर भेटेर अनि हामी तिनजना त्यहाँबाट रफ्तार राइडमा निस्किनेछौँ। अहिले चाहिँ हामी सिन्जुकु छौँ, अब ट्याक्क हाइवेमा छिर्न लाग्छ। सही वेदर छ आजको है।
ल हामी चाहिँ अहिले हाइवे छिर्यो है, हाइवे पनि पुरै फुल प्याक छ यार। आज सटरडे भएर हो होइन, सब मान्छेहरू अब टोकियोबाट बाहिर, बाहिरबाट भित्र होइन। सो अब अलिक उता माथितिर गएपछि अलिक खाली हुन्छ होला। सो यहाँबाट अब पार्क चाहिँ हामी रन्केर जान्छौँ। अब एक्ज्याक्टली 40-45 मिनट छ होला, तर हामीलाई आधी घन्टा पनि लाग्दैन होला। अनि सुन्दरलाई भेटेर त्यसपछि अनि डेस्टिनेसनतिर लाग्नेछौँ हामी। वेट, सुपर डुकको पुरै फायर आवाज प्र्याङ प्र्याङ फालिरहेको छ। सो जाउँ है त फन गर्दै।
ल हाम्रो मिटअप भयो एबिना पार्किङमा। 6R S1000 RR super Duke, अर्को ग्याङको छ फेरि यहाँ BMW S1000 RR यामो क्या हो यो 25 मोडलको। यहाँ फेरि 10R छ है, यो अर्कै जापानिज ग्याङहरू, हाम्रो तिनजना ग्याङको चाहिँ यहाँ छ। ल हामी फुजीसानको अगाडिको लेकमा जानेछौँ। ओहो, टाढा टाढातिर आजको राइड यहाँबाट एक घन्टा एक डेढ घन्टा लाग्छ होला।
पार्किङबाट निस्क्यो हामी है, अब हाइवेबाट रन्किँदै निस्किन्छौँ। हाइवेको पार्किङमा बसेको एकछिन हामी यहाँ मिटअप थियो हामी तिनजनाको। सही हो, राइडको फन गर्ने यो हो नि त मजा यार। अनि हामीलाई चाहिँ अगाडि सुपर डुकले गाइड गर्दैछ 6R, अनि फेरि पछाडि S1000 RR होइन। सबको आफ्नो आफ्नो ड्रिम बाइक हो यो है होइन। सो अब यो अब सुपर डुक 1290 एक्ज्याक्टली 1300 कति सिसी हो यो। अब यो 6R 636 cc, अब S1000 R त 1000 भइहाल्यो नि होइन। सो अब यहाँबाट रन्किँदै जानेछौँ। ए बत्यो है बत्यो हाइवेमा, सही हो। केटाको हेर्नु न, यस्तो बल्की देखाएको छ केटालाई फेरि। आम्बो, मलाई S1000को चाहिँ होइन अहिलेको नयाँ मोडल चाहिँ एकदम ब्युटी छ है। त्यसको त अब वर्णन गर्नै सकिँदैन, एकदम ब्युटी छ यो बाइक। तर मलाई यो बाइक चाहिँ एकदम सेक्सी लाग्छ क्या, मतलब यो डिजाइन यो S1000को के, यसको मेन चाहिँ हेडलाइटको डिजाइन छ नि होइन, एउटा गोलोमा एउटा यस्तो चुच्चो परेकोमा यस्तो सेक्सी छ यो बाइक है। अनि पछाडिको टेल लाइटहरू पनिदेखि लिएर अनि यता पछाडिको अनि पछाडिको यस्तो साइडको के सार्क डिजाइनहरू यस्तो सेक्सी छ कि आम्बो। रन्क्यो रन्क्यो हाइवेमा सुपर डुक वे सेक्सी छ क्या यसको पनि सिङ्गल स्विङ्गम आयो फेरि S1000। सही हो सही हो। सवाल मजा आउँछ क्या फेरि हाइवेमा बत्ताउनुलाई। अलिक खाली भएन क्या, खाली हुनुपर्छ क्या बत्ताउनुलाई। यस्तो पुरै रोड बिजी छ यार। राइट लाइन चाहिँ छोडिदियो हो, छोडिदियो अगाडि कारहरू। मामा पनि बेला बेला हेर्नुपर्छ फेरि। सही हो सही सही सही। ओए पड्क्यो यार बब्बाल। क्विक सिफ्टर साउन्डको अप डाउन छ नि त फेरि यसमा। बबाल बबाल यार बबाल पड्काउ। थाहा हुँदैन भाग्यो यार, साउन्ड सुनाऊ भनेको भाग्यो यसले। सही सही सही, जङ्गल एरिया आयो कि यो जङ्गल एरिया आइसकेपछि क्या शीतल हुन्छ कि फेरि। हाम्रो गाइड गर्ने मान्छे नै पछाडि छ यार, कता गयो सुपर डुक, स्लोमा हिँडिरहेको छ त। ल अब हामी ठ्याक्क त्यो एरिया आउन लाग्यो। फुजीसान देखेको छैन यार, बादलले छेकेर यार। कता कता हो, त्यतातिर हो कि कतातिर हो, जाँदैछौँ। त्यहाँ पुगेपछि मिठो।
मिठा राम्रो भ्लगहरू बनाउने छु होइन। अहिले चाहिँ राइडको फन गर्दै जाउँ। ओ कस्तो दामी यार, ओए नेचुरल ब्युटी यार, धान होइन भनेको सही देखेको छ त यार। ओ ठ्याक्कै नेपालको घरहरू जस्तो के। ओए फलिसकेको छ धान यार। ओए हाम्रो राइडर केटाहरू कता गयो, म सबभन्दा पछाडि छु। सही हो, कस्तो मिठो बाटो हो, सर्लक सर्लक गर्न छ त। ओए क्या रमाइलो क्या। ओए पानी पनि आइरहेको छ यार, म त ठ्याक्कै नेपाल आए जस्तो पो लागेको त हौ। ओए सही हो, सही सही, धान फलिरहेको रहेछ, क्या रमाइलो रमाइलो यार। होइन अब यत्रो विदेश बसेको नि त होइन, 10 वर्ष भइसक्यो यस्तो ठाउँहरूमा घुम्न आउँदा अनि यस्तो देखेको, यस्तो गाउँहरू घर देख्दा चाहिँ ट्याक्कै आफूलाई नेपाली यो हुन्छ क्या, नेपालीपनको भाइब्स आउँछ क्या। ओ सही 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 सही, रमाइलो लाग्यो यार, दामी रमाइलो ठाउँ छ त यार है, कस्तो रमाइलो ठाउँ के, ठ्याक्कै नेपालको भाइब्स आउने होइन त भनेको, सही छ यार।
ल हामी चाहिँ सिजोकाको माउन्ट फुजीको अगाडि एरियातिर आएको छ, कता यतातिर छ देखेको छैन अहिले बादलले। तिनजना यहाँ क्यामेराको सेटिङहरू गर्दैछ, मैले पनि ट्याक्कै यहाँ सब सेट मिलाइसकेको छ, इन्स्टा क्यामेरा हालेको छ। ZX6R कस्तो सेक्सी छ भने यो होइन मेरो लागि चाहिँ। अनि हाम्रो यहाँ फेरि आमामामा S1000 RR, अनि यहाँ फेरि चाहिँ सुपर ड्युक। तिनजना मात्र छौँ आज हामी। टोकियोबाट लगभग 100 किलोमिटर जति हिँडिसक्यो। यहाँ क्यामेरा सामरा सब सेटिङ मिलाएर 600 सिसीभन्दा तलको बाइकै छैन आज चाहिँ तिनजना है। सो लास्ट रमाइलो राइड भइरहेको छ आजको। सो अब यहाँबाट
गाउँघर आइसकेपछि चाहिँ क्या रमाइलो हुन्छ कि है, छुट्टै भाइब्स। अनि त्यसपछि वातावरण कति शीतल छ क्या। आमामा, टोकियोबाट आएको हामी लगभग 120 किलोमिटर बढी नै भइसक्यो है। यस्तो दामी छ कि यो ठाउँ है, शीतल क्या यस्तो यार, ओहो रमणीय ठाउँ छ क्या जापानको यो सिजुका केन भन्ने चाहिँ, सिजुका भन्ने ठाउँ चाहिँ यो प्रकृतिले भरिपूर्ण ठाउँ हो भन्छ होइन। जापानको टपमै पर्छ यो ठाउँ चाहिँ। कार्सहरू पनि छ क्या यार, यता कम्पनी हो कि रेस गर्ने ठाउँहरू, यो कारको चिन्हहरू रहेछ त। अब बिस्तारै बिस्तारै पहाड एरिया आयो, सब पहाडै पहाडै छ चारैतिर। सही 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 हो। अब 20-25 मिनट पुग्छ होला।
यस्तो आकाशमा वेदर चेन्ज भइदिएर ल हाम्रो यहाँ राइडर साथीहरू सही छ। अनि जे होस् होइन, राइड गरिसकेपछि चाहिँ यस्तो चाहिँ हुनुपर्छ है, राइडिङ ज्याकेट चाहिँ हुनुपर्यो है, राइडर मात्रै भनेर भयो नि, ओरिजिनल ओरिजिनल। अनि टक्कै हेलमेटमा पुरै क्यामेरा स्यामेरा लिएर यसरी चट्ट सेफ्टी चाहिँ टक्क हुनु पऱ्यो क्या। यस्तो चाहिँ भएन है, यस्तो जुत्ता चाहिँ भएन होइन, यस्तो यस्तो हुनु पऱ्यो, यस्तो हुनुपर्छ है।
ल यार BMW चलाउनु लाग्यो है, मैले फर्स्ट टाइम चलाएको थिएँ, अब यो सेकेन्ड टाइम है यो फुजी एरियातिर हाम्रो केटाहरू निस्किँदैछ। ल BMW S1000 RR यस्तो सेक्सी छ है, क्या मजा आउँछ क्या यार BMW चलाउनुलाई यार। ओहो पावर त यार इनफ छ क्या फेरि। ओए हे यहाँ हल्का थ्रोटल दिन्छ त। ओए क्विक सिट पनि बबाल, तर अलि साउन्ड चाहिँ त्यो ड्याम ड्याम आउने कि एक्जस्ट अलि त्यस्तो छैन नि त, लाउड छैन, डाउन हान्ने रहेछ त। ओए कस्तो मजा आउने कि अप डाउन हान्नु यार, सही छ यार, क्या मजा आउने यार राइड गर्न। 6R भन्दा अलिकति पोजिसन चाहिँ राम्रो छ यार, 6R अलिकति यस्तो लेन हुनुपर्छ क्या, सही छ यार। ओए ओए पड्किन्छ क्या यस्तो मजाले यार, रेकर्डिङ त भइरहेको क्यामेरा। वाह BMW हेर्नु यस्तो पड्किरहेको छ यार। ओए गाडी भ्याउँछ कि भएन, बब्ली बब्ली पानी छापिरहेको छ, यस्तो दामी मजा आउँछ क्या चलाउनलाई। फेरि यसको पावरको मजा लिनलाई चाहिँ हाइवे चलाउनु पर्छ है। हाइवे अब केटाले चलाउँदै आयो, नेक्स्ट टाइम कुनै बेला पाउँदैन यस्तो चलाउनु पर्ला। हेर्नु यस्तो छ यार, फेरि BMW त लास्टै पड्किन्छ क्या फेरि। ल यस्तो छ यार सिनहरू, आफूलाई पनि यहाँ मजा छ क्या बाइकको चलाउनलाई। ओए हेर्न कस्तो पड्किन्छ क्या, पटरङ पटरङ गर्दै। आहा हेर्न यस्तो मजा पड्किन्छ। ओए आयो ल ट्याक्कै लेक आयो है, यामानाका लेक। फुजीसान यहाँ छ होइन, छेकिएछ के बादल लाएर हुस्सु के भन्छ अब। अनि यहाँ फेरि बाइकको फिल मजा लिँदै आइरहेको छु। ओहो कुन बाइक फेरि, आमामामा 1000 RR यार, सुपर बाइक। सही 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 सही। यहाँनिर हो टक्क फोटोसोटो खिच्ने, यता त पड्किन्छ क्या। ए यहाँबाट छिराउने क्या। ल ल ल, राइडिङ पोजिसन मिठो छ क्या। ल आइपुग्यो है त। ऐट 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 ऐट, कस्तो मिठो पड्किन्छ कि फेरि, कहाँ राखेर पड्किन्छ। ल फुजीसान अगाडि पनि आइपुग्यो, माउन्ट फुजी अगाडि। लेक अगाडि आइपुगेको छ। माउन्ट फुजी चाहिँ यहाँ अगाडि बादलले छेकेर बसेको छ होइन। सो केही छैन आजलाई यत्तिकै। यहाँबाट फोटोसोटो भिडियो सिडियो खिचिन्छ है। ल बाइक हेर्न सक्नुहुन्छ, बाइक सही छ नि त, सुपर ड्युक 6R। यहाँ फेरि BMW, ए यहाँ फेरि टोकियो नेपाली राइडर्सको टी सर्ट सही छ। राइडर पुरै राइडर हो नि त, फेरि बाइक पनि यस्तो छ, पुरै राइडर छ। यहाँ हाम्रो TNR को फुल फर्म है, यहाँ चाहिँ टोकियो नेपाल। यो फुजीसान पनि देखियो यार अहिले त अलिकति यार, फुजीसान अलिकति देखिँदै आयो। अघि फोटोसोटो भिडियो सिडियो खिच्ने बेला आइएन, अब अझै देखिँदै आयो। यही हो है माउन्ट फुजी है, जापानको सबभन्दा अग्लो पहाड के भन्छ अब त्यसलाई, नाम चाहिँ माउन्ट फुजी हो होइन। सो धेरै अग्लो छैन, 3000 समथिङ कति छ मलाई पनि थाहा बिर्सेँ यार। त्यो हो, हामीले यहाँ टक्क बसेर होइन ट्याक्क बाइकको भिडियो फोटोहरू खिचियो। अब यहाँबाट यसो केही खाजासाजा खाएर अनि हामी निस्किन्छौँ। 2-3 घन्टा लाग्छ फेरि हामी टोकियोतिर पुग्नलाई। सही छ ल, हाम्रो लाइन अप हेर्न सक्नुहुन्छ, तिनवटा बाइक यो हो नि त होइन। सो दुःख गरे अनुसारले चाहिँ रमाउनु चाहिँ पर्छ है फेरि, आफ्नो क्षमता अनुसारले चाहिँ। पुरै घोडा चलाए जस्तो भएर सुपर ड्युक चलाएर, ए खतरा बताएको भएन है। सही हो। आत्ता त्यसका बाद चाहिँ के पऱ्यो आँखामा यार, पानी हो कि के को छिड्का हो। सही सही सही। अब यतातिर खाना खान्छ, यतातिर सबै होटलहरू छ क्या, होटल रेस्टुरेन्टहरू। सही छ, लेक अगाडि देख्न सक्नुहुन्छ। बबाल छ, बबाल छ, बबाल रमाइलो। खाजा खाएर अनि फेरि हामी रन्किँदै घर फर्किनेछौँ। सो रमणीय ठाउँ छ कि आज चाहिँ जे होस् माउन्ट फुजीको राम्रोसँग भ्यू हेर्न पाइएन बादल लाएर। फेरि यताको
यहाँ चाहिँ यो गास्तो भन्ने रेस्टुरेन्टमा चाहिँ हामीले खाजासाजा खायो, पार्किङ यहाँ छ। अब यहाँबाट हामी निस्किन्छौँ, 2-3 घन्टा जस्तो लाग्छ होला। हामी हाइवे छिर्दैनौँ, तल तल बाटो जानेछौँ। ल हेर्न सक्नुहुन्छ यो लेक हो माउन्ट फुजी चाहिँ अलिकति देखेको चाहिँ यहाँनिर हो, ठ्याक्कै माथिनिर यहाँनिर देखिन्छ कि अलिकति, यहाँ हो ठ्याक्कै माथि हो, यही हो माउन्ट फुजी है। सो अब यहाँबाट हामी बिस्तारै निस्किन्छौँ, 3 घन्टा जस्तो लाग्छ होला।
ल अब हामी ठ्याक्क निस्क्यो यहाँ है, राइड पनि भयो, माउन्ट फुजी पनि छेक्यो। सो लेकबाट अब हामी एक ठाउँ सागामीहरासम्म जानेछौँ। यहाँबाट 50 किलोमिटर 1 घन्टा 11 मिनट देखाइरहेको छ। अनि त्यहाँबाट फेरि आफ्नो पाराले छुट्टिन्छ होला होइन। सही हो सही। गाडी गाडी आएर भयो, गाडी आएर रमाइलो राइड भयो आज है। सो यो लेक चाहिँ ठुलो छ क्या, ए यामानाका लेक। उतातिर होटलै होटलहरू छ। यो लेकतिर आइसकेपछि यो हरियाली चाहिँ देखेपछि कस्तो रमाइलो लाग्छ क्या। सही छ यार। ओमियाके पसल रहेछ यता। सो बोटिङहरू गर्ने ठाउँदेखि लिएर सबै छ। सही हो सही हो।
छिराउनु लाग्यो यताबाट। के हो त, राइट मोड्न गाडी रहेछ। ल रन्क्यो रन्क्यो। राइट, तलको बाटो चाहिँ अलिकति यस्तो कुदाउँदै चट्ट कर्नरिङहरू हान्दै जाने भनेर चाहिँ तलको बाटो रोजेको। अगाडि गाडी गाडी कुदाउनै मिल्दैन। सो जङ्गलको बाटो, साँघुरो बाटोहरू हेर्दै जानेछु। कस्तो राम्रो यार, के छ यार, गेस्ट हाउसहरू छ क्या हो रहेछ, त्यस्तै छ रहेछ रहेछ। फुजी लेक यामानाकाको गेस्ट हाउस के के जस्तो। वाह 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 वाह, सही हो, रमाइलो। आजको पनि मिठो राइड भयो है। सो राइड अझै हुँदैछ होइन, अझै पुग्नु घर पुग्नुलाई 2-3 घन्टा लाग्छ हामीलाई। सो राइडको फोन गर्दै जाउँ, हेर्न सक्नुहुन्छ यही हो यी हरियाली जङ्गलहरू होइन। सो अब सिटी एरियामा चाहिँ कुदाउन पनि पाइँदैन, प्लस गर्मी होइन। सो राइड गर्न चाहिँ अब यस्तै जङ्गल डाँडाकाँडा चाहिँ बेस्ट है। कस्तो मजाको डाँडा है, ऊ त्यो त हुस्सु लगाइरहेको छ त्यो। सही सही सही। पछाडि बाइकर्सहरू आएको छ, एउटा एउटा बाइक आएको रहेछ। सो रमाइलो गर्दै जाउँ। सागामीहरा भन्ने चाहिँ 41 किलोमिटर देखाइरहेको छ अझै। यहाँबाट चाहिँ हामी छुट्टिनेछौँ। सो जाउँ है त बिस्तारै रमाइलो गर्दै। साउन्ड साउन्ड बाइकको साउन्ड, चेक the sound. कस्तो अँध्यारो बाटो त यार, कस्तो दामी बाटो यार, क्या मजाको हुस्सु लागेको। वाह, बाटो त्यस्तै छ फेरि कर्नर गाडी। सुपर ड्युक कहाँ पुगिसक्यो। अनि हाम्रो सुन्दर यस थाउजन्ड केटो कता गयो, कस्तो दामी क्या नेपालको भाइब्स। सो हल्का अब यहाँ कर्नरिङहरू हान्दै निस्किनेछौँ। ए हे हे, सही, कस्तो मजाको हुस्सु लागेको क्या यार, क्या शीतल मौसम छ क्या। केटोले फेरि के अरे मोबाइल होल्डर हालेको छैन। आउँदैछ आउँदैछ। पछाडि बाइकर्सहरू नै आएको क्या हो, गाडी र क्या दामी यार, सही छ यार। हेर्न सक्नुहुन्छ पुरै हुस्सु सुस्सु लागिरहेछ होइन। यो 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 रन्काएर जाउँ अब, हल्का कर्नरिङ हानौँ होइन। वेट, कस्तो खाल्टो रहेछ। सुपर ड्युक त प्रो राइडर नै भयो होइन, हामी नर्मल राइडरलाई कहाँ छोडेर गयो। सही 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 सही। बस्ती एरियामा फेरि बिस्तारै चलाउनुपर्छ। ल कन्भिनीमा आइपुग्यो। अँ यार, त्यही फेमस। यता आउनु उता जानु होला नि त। कत्रो पार्किङ हो त यो, आमामाम।
त्यो वान बक्स
हो या भाइ छ त यार पार्किङ त यार, के हो, रोड ठुलो छ त। ल सागामीहरातिर आइपुग्यो राइड गर्दै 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 गर्दै।
पार्किङभन्दा पहिला गाडी हेरौँ न,
सही छ सही छ।
अझै टाढै छ हो। हामी अझै
ल कन्भिनीमा हाम्रो ब्रेक। ल आइसक्रिम खाँदैछ है। सो
ठोक्नु पऱ्यो नि मुनि चेस त मा।
राइड। ल
ठोक्दा नरहेको नि चेस।
हाम्रो बाइकको पनि विश्राम भएछ यहाँ। यहाँबाट अझै 1.5-2 घन्टा लाग्छ टोकियो पुग्नुलाई।
अहिले त हामी बल्ल ब्रेकमा छौँ, अब एकछिनमा पुगिन्छ घर, आधा बाटो छ अझै।
ब्रेकमा आधा बाटो पुग्यो, आधा होइन, आधाको लागि खतरा राइड भयो। ल हाम्रो यहाँ BMW tyre खतरा घोटेछ, चिल्लै छ। यहाँ चाहिँ खस्रो भएको है, पुरै खस्रो भएको छ हाम्रो राइड। यहाँ खतरा पछि चोक्टै चोक्टो गएछ यार, छेउछाउ
उयो कसको बाइक गएर यस्तो घोटेको?
सिक्सा यार पुरै घोटे।
कसको बाइक यस्तो घोटेको?
हेर आम्मामामा,
यहाँ त राख्यो नि हातै काट्ला जस्तो भएको छ यार घोटिएर।
मेरो टायर चाहिँ किन 180 भयो नि, चेप्टोको है, रिङ ठुलो भएर होला है। ल आजको हाम्रो राइडको इन्डिङ यहीँबाट हुनेछ है। सो फेरि नेक्स्ट राइडको भ्लगहरू बनाउँछु। 6 R super Duke 1000 RR। ल सायोनारा, बाई बाई त सबैजना।
ए हाल्नु भयो फेरि।